हेलो एभ्रिवान, नमस्ते, good morning, this is me Prakash Acharya official. र आज चाहिँ म नयाँ ठाउँमा जाँदैछु है। म आउट गर्नलाई केही पनि भएन, सायद मिलेछ भने बाइकमा एकछिन बस्दा पछाडिबाट कसैलाई खिच्न दिन्छु अलिअलि भिडियो है। र आज चाहिँ म राइट टु बेथानचोक जाँदैछु। अब 75% चार्ज छ र म चाहिँ यहाँबाट भकुन्डे हुँदै भकुन्डेबाट बनेपा हुँदै बनेपाबाट उता जाँदैछु है बेथानचोक। Let's see है त के हुन्छ कसो हुन्छ। ठिकै छ हजुर, तपाईँलाई खाना खानुभयो त? ल, अनि त्यस पश्चात बाँकी भिडियो उतै गएपछि फेरि पनि बनाउने नै छु, कृपया हेर्दै गर्नुहोला। ठाउँ ठाउँमा क्लिपहरू हालिदिन्छु अहिले चाहिँ। अनि मिलेछ भने बेथानचोकसम्म पुगेको चाहिँ खिच्नलाई त्यहाँ कोही हुनुभयो भने अवश्य नै म मेरो दाइलाई दिनेछु होला, सायद बिहार लिएर जानु हुन्छ दाइले चाहिँ। मम्मी बुवा हामी चारजना जाँदैछ। स्कुटरमा चाहिँ सिङ्गलै हुन्छ है, किनभने आज ससुरालीमा गोठ पूजा रहेछ, श्रीमान र श्री है। हो, अहिले भाउजूलाई पठाइदिनु ल, आउँछ म अहिले। ल भाउजूलाई पठाइदिनु ल। हाम्रो यो चाहिँ मेरो पसल भयो, यहाँ चाहिँ यो चाहिँ मेरो अञ्जलीको पसल है। यो चाहिँ हिँड्नुभयो ठुलो भयो, ल बिस्तारै। अञ्जली भिडियो खिच्दै यसो हल्का हल्का पऱ्यो नि। ए माटो लाग्यो कि क्या? हजुर, यहाँ चाहिँ सानो प्यारो मान्छे छ हाम्रो चाहिँ। हेलो भनिदेऊ त, हेलो भनिदेऊ न, बाबा भन त। बाबा खै? मामु नि? मामु चाहिँ यता।
कता त सरी फ्रुटी बोकेर
ल
आजले पापा ल्याएको छ भिनाजु भन्दाखेरि भिनाजुले नलिकन आउनु भएको छ, त सम्झिनु भयो त है।
नल्याउँथेँ, आज त सम्झेर लिएर आएको।
अब भोलि मेरो ह्याप्पी बर्थडे।
भोलि ह्याप्पी बर्थडे त।
भोलि के हो, कति हो पापा त? चिजबल, चक्लेट
के खाने त अहिले? अहिले कुन चाहिँ खाने? ए उसले मन पर्ने म
उयो
कुन चाहिँ मन पर्ने रहेछ बढी?
खै त खै
चक्लेट चाहिँ खानु, चक्लेट।
यो हो ल
ए त्यो चाहिँ मन पर्थ्यो, त्यो चाहिँ मन पर्दैन थियो होला भनेर नल्याएको।
ल ल भइगयो ल।
ल ल, मैले चाहिँ बेबीलाई मामाहरूमा ल्याइदिइसकेको छु। ल आमालाई नारायण गरिदेऊ, गरिदेऊ।
नारायण नारायण गुड नारायण।
आमालाई नारायण गरिदिएको है। ल अब हामी यहाँबाट नदेऊ, ज्वरो आएछ कहाँ खानु हुँदैन, नदेऊ है छोरीलाई चाहिँ नदेऊ है, ज्वरो आएको छ,
नदेऊ रे बाबाले।
हुँदैन।
बाबाले नदेऊ रे।
बेबी नखाऊ। बाबालाई चाहिँ देऊ। संस्कृति दिदी नै आउनुभयो।
मेरो नि त गएको त मेरो
दिदीलाई माया गरिदेऊ नि त एकबारी।
तिमी भोलिबाट कति वर्ष
है भोलि त मेरो ह्याप्पी बर्थडे।
हो र? अनि केक काट्ने कि होइन?
भिनाजुलाई अनि केक काट्ने कि नकाट्ने?
मलाई केक खान देऊ ल।
बाई बाई, बस्नु ल।
Hey guys.
म लागि नि त मम्मी गोठ पूजामा आइरहेको छु है। यहाँ हाम्रो ए गाईहरूको चाहिँ ठाउँ नै हस्तान्तरण भइसकेछन्
बाख्राले दुध खाएको बेला नि गाई।
गाईको फेरि। अनि यहाँ चाहिँ गोठ पूजा भइरहेको छ, यस्तो छ।
पानी खोल्नुपर्छ सुन्न दाइ, सुन्न दाइको घरबाट खाने पानी
ल यो चाहिँ गोठ पूजा भइरहेछ।
म जोडेर ल्याउनु हो, मैले 100 चोटि भनिसकेँ।
यता पकाउने कार्यक्रम, यता मम्मी भाँडा माझ्दै, हाम्रो सालो भाइ है। यो
भित्र भित्र यसो पूजा।
चाहिँ स्कुटर चार्जमा राखिदिइरहेको छु मैले होइन, 11:30 राखेको, अहिले 1:30 भयो। अब हामी चाहिँ यहाँबाट चट्ट लाएर ढुङ्खरको यात्रामा जाँदैछौँ। अब हेरौँ है त कति पर्सेन्ट भयो। Let's see. ढुङ्खर्कको यात्रामा 77% भनेपछि 2 घन्टामा 80% त नर्मल नै हुँदो रहेछ। 1:30 भइसकेको छैन नि त अहिले। राम्रो छ, जे होस् फुल चार्ज हामीले 3 घन्टामा पाउँछौँ।
0 to 80 चाहिँ हामी 2 घन्टामा हुन्छौँ है, फास्ट चार्जर। यो चाहिँ मेरो। र अब बाँकी भिडियो खिच्दै गर्नुहुन्छ भाउजूले। र मलाई चाहिँ अघि पनौतीबाट के अरे भकुन्डे के अरेबाट यता आउन चाहिँ लगभग लगभग 50-60को स्पिडमा थिएँ म। उकालो उकालो बाटो 45%मा म 26 किलोमिटर घुमेँ क्या। ठिकै छ, उकालो बाटोमा त्यतिको रेन्ज पाउनु त राम्रै हो। Let's see अब बाँकी भिडियो उसमा गएपछि है त। उहाँलाई 5 बजी हिँड्छौँ।
गाह्रो हुने भयो नआएन नि छ भन अञ्जलीलाई।
हेलो
मलाई गाह्रो नि होइन, आनी हुन्छ अरे।
छोरीले छोरीलाई बोकेर आउनु गाह्रो।
हेलो, खै त
रेकर्ड भएको छ? रेकर्ड भएको छ? स्क्रिन बन्द हुन्छ एकछिनमा, स्क्रिन बन्द भने रेकर्ड हुन्छ है। स्क्रिन बन्द भने रेकर्ड भइरह हुन्छ। स्क्रिन ट्याप गर न। बाटो सबै यस्तै हो प्रकाश।
यहाँ मात्रै होला, त्यहाँ अनि उता होला नि, यस्तै हो नि। म किन जस्तो याद आयो मलाई त।
जिउ दुखाउने बाटो।
म त्यहाँ ब्रेक दिने क्या गर्छ।
तपाईँको इभीले कतिको साथ दिइरहेको छ त तपाईँलाई?
हावा कताउनु पर्ने भन्नु होइन,
अफरोडमा इभी कस्तो छ?
यहाँ गजब बबाल।
हावा
अगाडिको ऊ चाहिँ हावा कताउने हो क्या हल्का।
यसै होइन।
हावा होइन, पेट्रोल चाहिँ हाल्ने बेला भयो।
पेट्रोल हालेपछि दुईचोटि काठमाडौँ गइसकेँ। पेट्रोल हालेपछि दुईचोटि काठमाडौँ गइसकेँ।
त्यसो होला नि त। हामी चाहिँ अहिले खोपासीको पावर हाउसको ड्यामनेरि आइपुगिसकेका छौँ र यहाँबाट यात्रा हाम्रो बेथानचोक नारायणथान कानापाखासम्म हुन्छ यात्रा।
नाम होला नि लेक साइडतिर है गाइस, लेक साइडतिर।
यो चाहिँ हाम्रो ढुङ्खर्कको बस हो, यस्तो छ। ल ए खै नमुद्दा
उयो पछाडि पाथिभरा माता खै
पारेको त भकुन्डेबाट आउँदा चाहिँ लोड चार्ज खायो कि कुदाएर नि होला है।
हिँडो बाटो आउने रहेछ त्यो भयो।
ब्रान्ड एम्बेसेडर अफ इभी भनेर।
एफबी मोटर्सको ब्रान्ड एम्बेसडर हो नि त हो।
पुगेको ड्राइभर सहितै पेपर पुगेको ठाउँ हो। त्यस्तो पानी पर्दा किन नभाएको ड्राइभर?
किन ड्राइभर टिप्परमै बसिरहेको होला त?
त्यो डाँडामा पुग्यो भने
लु लु
धन्न उता गयो त्यो भयो।
आमै।
फोटो खिच्नु मलाई यहीँ हेर। फोटो खिच्नु।
हजुर।
झर्नु पर्छ
हो तानेन गरम
पानी तान्यो।
तान्यो तान्यो।
चेकिङ गर्छ पुलिसले त्यहाँनिर। हाम्रो मामाहरू आयो बाबा। अब
हिँडेर जाने ठाउँ हिँडेर जाने
यहीँ हिँडेर जानु।
घर जाने
ए यहाँदेखि हिँड्छ हाइकिङ?
हाइकिङ त यहाँबाट हिँड्दै हुन्छ, पुरै हाइकिङ जस्तै छ नि त।
यता माथि हिँड्ने हो तलै हो?
होइन, त्यही त हो। ल हाम्रो मारो त्यो पारी
त्यो।
कुवा पसल, यहाँ पनि रहेछ कुवा पसल, असलको बाटो पेडा पसल। यहाँबाट कि पारीबाट? कसको लागि बिस्कुट?
यहीँबाट
ऊ बासुदाईको छोरीहरूलाई पनि के किन्नु पऱ्यो नि।
त्यही त।
के बनाएको रहेछ यहाँ?
गर।